चाहिँ यतिखेर महाराष्ट्रको पुणेको तलेगाउँमा छु। यो चाहिँ यताको जति छ नि यो सबै चाहिँ तलेगाउँको एरिया हो। अलिअलि पहाड पनि छ, कतै कतै सम्म पनि छ होइन। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि ठ्याक्कै हेर्नुहोस् यहाँ मेरो ड्युटी चाहिँ आजको त्यहाँनिर गोरु छन्, अनि चाहिँ म गोरु चराउन आएको छु। हेर्नुहोस् अब लगभग साँझको 5 बज्न लागिसक्यो। अनि गोरुलाई लगेर जाने घरतिर, मालिकको घरतिर। अब हेर्नुहोस् पानी पर्छ भनेर छाता पनि लिएर आएको छु, छाता पनि ल्याएको छु। पानी पऱ्यो भने छाता ओढ्ने, गोरु चरायो बस्यो। अहिले गोरु चाहिँ तलतिर उतातिर हेर्नुहोस् चरिरहेछन्। म चाहिँ यहाँ साइडमा बसिरहेको छु। यो ठाउँ यति सुन्दर छ कि यो माथि चाहिँ होइन एउटा चाहिँ ठुलो मन्दिर छ भगवान्को। अनि त्यो मन्दिरको भिडियोहरू पनि मैले बनाएको छु, हजुरहरू पछि अपलोड गर्नेछु फेसबुकमा होइन। अनि यो माथि पुरै हेर्नुहोस् हराभरा छ होइन, एकदम सुन्दर छ है। म चाहिँ यो ठाउँमा पहिलोचोटि आएको, तर फर्स्टमै मलाई चाहिँ काम के पऱ्यो भन्दाखेरि यता हेर्नुहोस् पछाडि यो गोरु चराउने काम पऱ्यो भनेपछि गाह्रो छ। अनि चाहिँ अर्को कुरा के भन्दाखेरि यो उता यो डाँडोभन्दा उतापट्टि छ है पुरै सबै भनेको त्यहाँको एमआइडिसी एरिया हो, कम्पनी एरियाहरू छन्, ठुला ठुला फ्याक्ट्रीहरू छन्, कम्पनीहरू छन्। अनि हेर्नुहोस् यो चाहिँ यो तलतिरको यो जङ्गल तलेगाउँको जङ्गल हो। अनि यो चाहिँ पुना जिल्लाभित्रै पर्छ, तर यो चाहिँ एउटा अलि अर्को नगरपालिकाभित्र पर्छ। यो उता छ हेर्नुहोस्, जति देखिन्छ नि यो सबै न सब गाउँ एरिया हो। मेरो काम चाहिँ यतिको यो एउटा गोरु चराउने, अनि अलि तल छन् अलिकति तिनीहरू पनि हो। यो गोरु चराउने काम चाहिँ बडा गजबको लाग्यो कि बचपनमा पनि गोरु चराउँथ्यौँ, अब अहिले पनि गोरु चराउनु परिरहेछ। हुन त हामी चाहिँ किसानको छोरा हो, किसानी पनि हो है। जहाँ गए पनि यो गोरु चराउने काम चाहिँ नछोड्ने भयो कि राम्रो पनि छ, खुसी लाग्छ। जङ्गलमा मजाले होइन शीतल हावा खाँदै अनि स्वच्छ हावा, प्राकृतिक सुन्दरतासँग होइन घमाउनुको आनन्द पनि राम्रै हुन्छ। अनि एकदम राम्रो छ यो ठाउँ। यदि कोही हजुरहरू यो पुनामा आउनु भएको छ भने यता माथि मन्दिर छ होइन, त्यो अर्को भिडियोमा भन्दैछु, त्यसमा आउनु होला। मेरा चाहिँ